हेलो नमस्कार, यति बेला जाजरकोट खलङ्गाबाट हामी यो भिडियो सम्प्रेषण गरिरहेका छौँ, तपाईँलाई देखाइरहेका छौँ आदरणीय दर्शक। यति बेला हामी जाजरकोट खलङ्गा जिल्ला प्रशासन कार्यालयमा आएका छौँ भन्दा यो दरबार हेर्नका लागि हामी यहाँ आज आएको हो। हामी 2 वर्ष पहिले आएका थियौँ, त्यहाँ भिडियो बनाएका थियौँ, केही टिकटकहरू बनाएका थियौँ भने 2080 सालमा कार्तिक 17 गते आएको भूकम्प पछिको दरबारको अवस्था के छ, कस्तो छ भन्ने कुरा म देखाउँछु तपाईँलाई एकैछिनमा। यहाँ कार्यालयहरू पनि आफ्नै तरिकाले चलेका छन्, आफ्नै ठाउँबाट, मतलब साना साना अस्थायीबाट रूपमा चलिरहेका छन्। यहाँ भूकम्प आएपछि दरबार एकदम छेदविच्छेद भएको छ, धेरै क्षति पुर्याएको थियो जाजरकोट केन्द्रबिन्दु भएर आएको भूकम्पले। त्यसपछिको दरबारको अवस्था के छ भन्दाखेरि यसरी धप्किएको छ र यसलाई यसरी कभरिङ गरेको छ। यसको कभरिङ गर्नुको कारण चाहिँ एउटै मात्र हुनसक्छ, यसलाई चाहिँ जोगाएर राख्नुपर्छ र यसले जति भत्काएको छ यो भत्कियो ठिक छ, अब यसलाई चाहिँ योभन्दा धेरै भत्काउनु हुँदैन अथवा भविष्यमा कुनै यो दरबार थियो है भन्नका लागि यसो गरिएको हो कि जस्तो चाहिँ लाग्यो। तपाईँलाई चाहिँ कस्तो लाग्छ? तपाईँ यस्तो यो कभर गर्नुको कारण चाहिँ के हो? तपाईँ चाहिँ कमेन्ट गर्नुहोला है सबैजनाले। मलाई चाहिँ लाग्छ यो यसको भविष्यमा अथवा कुनै पनि बेला अध्ययन गर्न मिलोस् अथवा यो हेर्न मिलोस् जाजरकोट दरबार पहिले कस्तो थियो अहिले कस्तो हुँदैछ भनेर। यसलाई न बनाइएको छ न त यसलाई भत्काउन सकिएको छ हैन। यसरी मजाले कभरिङ गरेर राखेको छ। यहाँको दृश्यहरू यहाँ चाहिँ साना साना ठाउँबाट अनि भवनहरू बनाएर चाहिँ जनतालाई सेवा दिएको छ। यो पहिले चाहिँ यहाँबाट दिइन्थ्यो, यहाँका फाँटबाट दिइन्थ्यो भने अहिले चाहिँ आफ्नै तरिकाले छुटछुटै यस्ता साना साना घरहरू यिनी चाहिँ अस्थायी रूपमा बनाएर चाहिँ सेवाहरू दिएको छ। दरबार कभरिङ गरेको छ, हामीले चारैतिरबाट देखाइरहेका छौँ। यसरी कभर गरेको छ र भूकम्पले यसरी छिया छिया बनाएको छ यहाँको यो दरबार। यसरी टक्क कभरिङ गरेको छ क्या। यस्तो गर्नुको कारण चाहिँ मलाई लाग्छ भविष्यमा चाहिँ यसको अध्ययन गर्न सकियोस् कि ताकि भोलि कसैले चाहिँ खोज्यो भने कस्तो थियो भन्दाखेरि यस्तो थियो पहिले दरबार, यो भूकम्पले त भत्काएर यस्तो भएको हो भन्ने चाहिँ होला कि जस्तो लागेको छ। यसरी टक्क कभर गरिएको छ। दरबार पहिला एकदम राम्रो थियो है। अनि अब यो जाजरकोट दरबारबाट देखिएको यो दृश्य यतातिर देखाउँछु म। सबैभन्दा पहिला पारीको त्यो अग्लो, सबैभन्दा धेरै अग्लो यो लेक हो, कुमाख लेक। यो सल्यान जिल्ला अन्तर्गत पर्ने लेक हो। यसको पनि आफ्नै महत्त्व छ यो लेकको भने यो दरबारको पनि आफ्नै महत्त्व छ। यसको आफ्नै बेग्लै इतिहास छ है यो दरबारको। अनि अब त्यसपछि यो अघि चाहिँ कुहिरोले ढपक्कै पनि ढाकेको थियो यो चौरजारी उपत्यका रुकुम पश्चिम ढाकेको थियो भने यो तलतिर भेरी नदी छ। भेरी नदीले चाहिँ सिमाना छुट्याएको छ। त्यता रुकुम भइहाल्यो अनि यतातिरको यो जाजरकोट खलङ्गातिरको यो भाग भइहाल्यो। अनि यतातिर यस्तो छ, यतातिरको दृश्य यस्तो छ। दरबारको हालत भने यस्तो छ। टक्क त्यताबाट चाहिँ मजाले सेवा दिइएको छ, मजाको गार्डन छ यहाँ। यस्तो छ गाइस यहाँको है हालत अवस्था, ताजा अवस्था आजको दिनमा। अनि साना साना कार्यालयहरू बनाएर यसरी टक्क सेवा दिएको छ, जनताको सेवा गरिरहेको छ। जनतालाई चाहिँ त्यो भवन नबन्दासम्म हैन कोठा नम्बर यसरी लेखिएको छ यो राहदानी भनेर। अनि यसरी चाहिँ यहाँबाट सेवा दिएको छ। हामीलाई चाहिँ गेटमा आउँदाखेरि धेरै कुरा चाहिँ रुलिङ गरिएको, धेरै कुरा सिकाइयो। गेटमा आउँदाखेरि यहाँबाट यसरी टक्क सेवा दिएको छ। त्यो भत्किसकेपछि अब नयाँ भवन त बन्दै बनेन। हामी आउँदा चाहिँ यस्तो थिएन पहिला। यहाँनिर बसेर हामी चाहिँ मजाले भिडियो बनाएका थियौँ पहिला, पहिला जस्तो छैन। अनि यो चाहिँ गेट भइहाल्यो यहाँको। ओके गाइज, मैले तपाईँलाई चाहिँ जाजरकोट दरबार देखाएँ। दरबार चाहिँ एकदम यसै गरी नै कभर गरिएको छ है त। यहाँ यसरी नै कभर गरेको छ। यसरी कभर गर्नुको कारण चाहिँ यो चाहिँ योभन्दा धेरै नभत्कियोस् भन्नलाई चाहिँ गरिएको हुनसक्छ भन्ने चाहिँ मेरो अनुमान हो। तपाईँको अनुमान के छ? र पहिलेको र अहिलेको दरबारमा धेरै फरक छ। अब दरबार दरबार रहेन भन्छु। अरू सब ठिकठाक छ खबरहरू। बाई बाई, अर्को भिडियोमा भेटौँला है त।